हेलो, गुड मर्निङ, सेवा नमस्कार सबैजनामा। अहिले चाहिँ देशमा घन्टीको चर्चा हुनुपर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा हुनुपर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको चर्चा हुनुपर्ने हो, तर कुराकानी उल्टो भइरहेछ क्या। एउटा जम्मा 3 सिट जितेको श्रम संस्कृति पार्टीको, त्यही माथि पनि अध्यक्ष हर्क साम्पाङ राईको चर्चाले शिखर छोइरहेको अवस्था छ। पुरा उल्टो भइरहेछ क्या, देश घन्टीमय छ पुरै। भर्खरै अब झन्डै दुई तिहाईको बहुमतले चुनाव जितेको पुरै घन्टीमय माहौल भएको देशमा भर्खरै यत्रो शक्तिशाली सरकार, रासोपाको शक्तिशाली सरकार बनेको बेला, एउटा माहौल भएको बेला अहिले त अन्य नेताहरू त जिरो, बिना चर्चा शून्य हुनुपर्ने बेला हो यो, होइन? हर्क साम्पाङहरू त त्यो नाम निशानै नआउनुपर्ने बेला हो नि त यो त। 3 सिट जम्मा 3 सिट जितेको पार्टी नै पऱ्यो भन्ने बेला पनि 3 सिट 3 सिट भनिरहेको छन् विरोधीहरूले, होइन? तर काम उल्टो भइरहेछ, कुरा उल्टो भइरहेछ। देशैभरि देशमा हर्क साम्पाङको यस्तो चर्चा छ कि अब कहिलेकाहीँ त त्यो घन्टीहरूको त्यो दुई तिहाईको माहौल नै बिर्साइदिने खालको क्या। अहिले त जहाँसुकै घन्टी घन्टी रासोपा रासोपा रासोपाकै नेताहरूको चर्चा चल्नुपर्ने बेला हो यो भनेको। अहिले देशमा माहौल पुरै टोटल्ली माहौल घन्टीमय हुनुपर्ने हो। भर्खरै अब चुनाव तातो तातो, अब त्यत्रो सिट लिएर चुनाव जितेकोमा पार्टी होइन, त्यत्रो समानुपातिक भोट लिएको पार्टी, तर अहिले यो हर्क साम्पाङकोहरूको कुरा अरू हर्क साम्पाङको मात्रै नभएर अन्य नेताहरू सबै यो जिरो, यो चर्चा नै शून्य हुनुपर्ने बेला हो। तर यो बिचमा पनि हर्क साम्पाङको चर्चा अहिले यस्तो शिखरमा छ कि सदनभित्र छिर्यो भने सदनभित्रै केही चर्चा सुरु हुन्छ, दार्चुलातिर पुग्यो भने दार्चुलातिर केही चर्चा सुरु हुन्छ, धरानतिर पुग्यो भने धरानतिर केही चर्चा सुरु हुन्छ। अब यो राष्ट्रिय मिडियाहरूले हर्क साम्पाङलाई त पहिलादेखि नै अब त्यो साइड गर्नु खोजेकै हो नि। हर्क साम्पाङको त न्युज बनाउनै नपरोस्, चुनावको बेला समेत राष्ट्रिय लेभलको राष्ट्रिय मिडियाहरू पूर्वतिर जाँदा समेत हर्क साम्पाङको खोजी नगरेकै हो नि। हर्क साम्पाङलाई कसरी ओझेलमा पार्नुपर्छ होइन, हर्क साम्पाङलाई चाहिँ कसरी डोमिनेसन गर्नुपर्छ, क्रिटिसाइज कसरी गर्ने भन्ने कुरा उनीहरूलाई त एउटा खोजीकै विषय हो। तर जब हर्क साम्पाङले चुनाव जितिसकेपछि अलिकति राष्ट्रिय मिडियामा पनि सकारात्मक कुराहरू प्रसारण गर्नु त थाले होइन, तर त्यति साह्रो जति गर्नुपर्ने हो चर्चाहरू अहिले जुन दार्चुलामा झोलुङ्गे पुल निर्माण भइरहेको छ त्यसमा फोकस भएकै छैन भन्ने होइन, कुनै पनि राष्ट्रिय लेभलको मिडियाहरूले त्यो चर्चा गरेको छैन। अहिले विरोधीहरूले त कसरी त्यसको नेगेटिभिटी कसरी फैलाउने भन्नेतिर मात्रै छन्, तर पनि एउटा सिङ्गो एउटा व्यक्ति हर्क साम्पाङको देशभरि चर्चा छ र आगामी दिनमा पनि यो चर्चा बरकरार रहनेछ भन्ने हाम्रो अपेक्षा छ। र देशको एउटा वैकल्पिक अन्तिम विकल्प, अन्तिम वैकल्पिक अन्तिम पार्टी भनेको नै जरुरत देशको लागि चाहिने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यो कुरा हामीले सबैले बुझेकै छौँ।